उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेको छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हामीलाई मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। त्यही कुरा
खास गरी यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि एउटा खालको चर्चा भयो, त्यसबारे केही छलफल भयो?
डाक्टर साहब, तर
होइन। केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामा पुरै आएन।
डाक्टर साहब, छानबिन भएको छैन, छानबिन नहुँदै तपाईँ चाहिँ नै उहाँको संलग्नता छैन, उहाँ दोषी हुनुहुन्न भन्ने निष्कर्षमा कसरी पुग्नुभयो?
होइन,
ठ्याक्क अघिल्लो प्रश्नसँगै जोडेर हेर्दाखेरि तपाईँकै पार्टीका सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ।
सुन्नुहोस् न, छानबिनको सुन्नु न, छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर पूर्व गृहमन्त्रीको बारेमा आएको थियो।